नमस्कार। मंगल चौथी व्रत आरम्भ गर्नुभएको थियो अथवा गर्ने तर्खरमा हुनुहुन्थ्यो, मेन्स हुनुभयो अथवा चाहिँ जुठा पर्यो, सुत्केरा पर्यो इत्यादिहरू कुनै पनि समस्या आएर तपाईले चाहिँ गर्न सक्नु भएन भने अहो मेरो त चाहिँ खण्डित भयो, मैले फेरि के गर्ने होला, कसरी सुरुवात गर्ने होला, मेरो त बिचमै चाहिँ रोकियो भन्ने खालको तपाईलाई चाहिँ लाग्छ भने अब के गर्ने त? यदि मंगल चौथी तपाईको बिचमा रोकिएको छ अथवा बिचमा तपाईको चाहिँ मासिक धर्महरू भयो इत्यादि ऋतु धर्मले गर्दा अथवा चाहिँ स्वास्थ्यको कारणले गर्दा विदेश जानु पर्यो अथवा चाहिँ कतै जानु पर्यो इत्यादि कर्महरू गर्दाखेरि यदि रोकिएको छ भने तपाईले के गर्ने? म ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल लगायतको अब आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाबाट म बोलिरहेको छु, अर्थात् तपाईहरूले मलाई विभिन्न माध्यमहरूबाट सुनिरहनु भएको छ। यदि तपाईलाई पनि यस्तै खालका विधि चाहिन्छ, उपाय चाहिन्छ, मन्त्रहरू चाहिन्छ अथवा चिना हेराउनु परेको छ, चिना बनाउनु परेको छ, विश्वका जुनसुकै स्थानहरूबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि भने 9844777110मा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बरमा म्यासेज मात्रै गर्नुभयो भने पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ विशेष कर्मतर्फ। बीचमा खण्डित भयो भने कसरी सुरुवात गर्ने? एउटा गौदान गर्ने र चाहिँ अर्कोचोटि कहिले छ त मंगल चौथी, अब भदौमा छ, भदौमा दुईवटा मंगल चौथीहरू छन्। त्यो दुईवटा मंगल चौथी भएको बेलामा तपाईले सबैभन्दा पहिला एउटा त चाहिँ देह शुद्धिका लागि गौदान गर्नुहुन्छ, अर्को चाहिँ मेरो खण्डित भएको जुन कर्म छ त्यो खण्डित भएको कारणले गर्दाखेरि मैले चाहिँ जुन फल प्राप्त गरिरहेको छैन भने त्यसलाई निरन्तरता दिनका लागि मैले फेरि अर्को गौदान गर्ने। यो दुईटा गौदान गरिसकेपछि तपाई चाहिँ फेरि व्रतलाई आरम्भ गर्न सक्नुहुनेछ। तर अघिल्लो दिन नगरेको व्रत फेरि गणना हुँदैन नि, फेरि तपाईले जति व्रत गर्नुभएको छ त्यो मात्रै गणना हुन्छ। 21वटा चाहिँ व्रतहरू आरम्भ पूर्ण गरिसकेपछि तपाईले साङ्गता गर्नुपर्ने हुन्छ। भगवान गणेशलाई 21 अङ्क अति प्रिय छ। त्यो 21 अङ्क प्रिय भएको कारणले गर्दा बत्ती पनि 21 सुते, अब जनै सुपारी 21वटा, फलफुल पनि 21वटा, अथवा आरती गर्दाखेरि पनि 21वटा, अथवा अन्य चिज लड्डु चढाउँदाखेरि पनि अब लड्डु ठुल्ठुलो चढाउन नसके पनि सानो भए पनि लड्डु बनाएर तिनै ठुला लड्डुलाई साना साना बनाएर 21वटा लड्डुहरू चढाउने र चाहिँ सकिन्छ भने 21वटा कुमार केटाहरूलाई त्यो खाना दिने गर्नुभयो भने पनि अति राम्रो फल प्राप्त हुन्छ। छिटोभन्दा छिटो तपाईको मनोकामना पूर्ण हुन्छ। तपाईले सोचेको आँटेको कामहरू निकै चाँडै पूर्ण हुनेछन्। भगवान सिद्धिदायक गणेश भगवानले सिद्धि दिनुहुनेछ। रिद्धि सिद्धि शुभ लाभ तपाईहरूलाई प्राप्त हुन्छ।